बुद्धिको काम हो जजमेन्ट गर्नु, इन्टलेक्ट। बुद्धि पनि विशेष गरेर कहिलेकाहीँ एउटा हुन्छ बुद्धि, अर्को हुन्छ विवेक भन्छ नि, इन्टलेक्ट एन्ड विजडम। कहिले कहिले बुद्धिले काम नगर्न पनि सक्छ, कहिले कहिले बुद्धिले नराम्रो काम पनि गर्छ। के गर्ने हेर्नु न, त्यो बेला मेरो बुद्धि बिग्रिएछ भन्छ। बुद्धि त नबिग्रिनु पर्ने हो नि, है? मेरो बुद्धि बिग्रिएछ, मैले कामै गर्न सकिनँ त्यो बेलामा भन्छ। कहिलेकाहीँ बुद्धिले गलत निर्णय गर्छ, जसको परिणामस्वरूप धेरैजना व्यक्तिलाई घाटा पर्न सक्छ। खैर, नेपाल अहिले शान्तिमय बनेको छ पहिलाभन्दा। जनयुद्धका ताका हजारौँ हजार मानिसहरूको हत्या भयो, कसैको बुद्धिको उपज हो त्यो पनि। त्यसो हुनाले बुद्धि, तर विवेकले जहिले पनि के भन्छ, विजडमले के भन्छ जहिले पनि, ओहो मैले यसो गर्नु हुँदैन, गलत गर्नु हुँदैन। कहिलेकाहीँ बुद्धिले गर्दा के गर्छ, नराम्रो काम गर्छ, यति फाइदा छ मलाई गरिहालौँ, अर्कालाई जेसुकै होस् भन्ने पनि हुनसक्छ। र अर्को हुन्छ रिसोल्भ्स, त्यो आत्माको ह्याबिट, संस्कार भन्छ, आत्माको संस्कार कहाँबाट आउँछ त यो संस्कार? एउटा हुन्छ यो संस्कार बाउआमाको संस्कार लिएर आउँछ नै भन्छ नि। ठुलो कुनै बच्चालाई काटी कुटी यसको बेहोरा बाउकै जस्तो छ भन्छ नि, यसको त ठ्याक्कै आमाले जस्तै गर्छ यसले त भन्छ। माने बुवा आमाको संस्कार पनि लिएर आउँछ। कसै कसैले के गर्छ, पूर्व जन्मको संस्कार लिएर आउँछ भन्छ नि। कुनै आत्मा एकदम बच्चाहरू एकदम शान्त स्वभावको हुन्छ, कुनै एकदम चकचक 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 गरिरहनु पर्छ, त्यो पहिलाको संस्कार लिएर आउँछ। कुनै बच्चा शान्त हुन्छ, कुनै बच्चा सानैदेखि झगडा गर्ने हुन्छ। यत्रो बच्चा त्यसले केही सिकेको छैन, केही जानेको छैन, तर रोइरहन्छ, झगडा गरिरहन्छ, कराइरहन्छ। अर्को हुन्छ जब साथीभाइसँग ठुलो हुँदै जान्छ अनि सङ्गत गुनाको फल भन्छ, जस्तो सङ्ग त्यस्तै रङ। राम्रै थियो यो त बिग्रिएछ नि भन्छ, फलानाको सङ्गतले बिग्रियो भन्छ। कोही चाहिँ एकदम नराम्रो मान्छे पनि फेरि आहा यसको सङ्गतले यति राम्रो बन्यो, सुध्रियो भन्छ। त्यो आत्मामा रहेको हुन्छ। र यो माइन्डले कति प्रकारले सोच्ने गर्छ होला, कस्तो लाग्छ तपाईँहरूको मनमा कति प्रकारको विचारहरू आउँछ? Every minute, every second, every moment कति सोच्छौँ हामी, होइन? धेरै प्रकारको सोच आउँछ। यो मनमा राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। तर सुखी कतिखेर हुन्छ? नराम्रो गर्दा, अर्कालाई पिट्न पाउँदा, अर्कालाई मार्न पाउँदा नि मान्छे त रमाउँछन्। आजकल त नेचर त्यस्तो भनिसक्यो। छन्। तर विज्ञानले के भन्छ भने हजुरको every action has equal and opposite reaction भन्छ। हरेक कुराको ठिक विपरीत प्रतिक्रिया हुन्छ। संसारमा एउटा कुरा के छ भने यो जसले जतिसुकै गरे पनि त्यसलाई फर्केर आफै आउँछ अरे कि यो युनिभर्समा। आज उसले एकछिनलाई नराम्रो गरेको मात्र हो, त्यसको प्रतिफल उसले कति नराम्रो सजाय भोग्नुपर्छ त्यो उसले अर्को जन्ममा थाहा हुन्छ। कुनैको हात हुँदैन, कुनैको खुट्टा हुँदैन, कुनैको आँखै हुँदैन। किन त्यस्तो हुन्छ? कोही जन्मिने बित्तिकै राजमहल, कोही जन्मिने बित्तिकै फुटपाथमा किन हुन्छ? किनकि अघिल्लो जन्ममा त्यस्तै कर्म गर्छ नि त उनले। अहिले पनि त्यही भयो। आफ्नो अलिकति एउटा गाडीमा एउटा ढुङ्गाले अलिकति कोतर दियोस् त के हुन्छ? अर्काको भनेपछि फोड्दे ड्याङ डुङ पारे आगै लगाइदिए, किन आफ्नो पैसा परेको छैन नि। तर यो संसारको नियम गीतामा पनि भन्छ नि बच्चे, कर्म गर फलको आश नगर, कुनै न कुनैबाट त्यो फर्केरै आउँछ। युनिभर्सको एउटा ल छ। सेटेलाइट कसरी फिट हुन्छ? तलको जति पनि कुराहरू छ माथि स्पेसमा सेटेलाइट जहाँ फिट गरेको छ माथि दिन्छ, त्यो रिभर्स भएर आउँछ। तपाईँ जस्तो सुकै कर्म गर्नुहोस्, कुनै न कुनै माध्यमबाट त्यो फर्केर आउँछ। जीवनमा कहिलेकाहीँ जसलाई सबभन्दा बढी विश्वास गर्छौँ, जसलाई सबभन्दा बढी आफ्नो ठानेका हुन्छौँ, त्यसले कहिलेकाहीँ धोका दिन्छ। को को जो चिनेको पनि हुँदैन त्यसले आएर मद्दत गर्छ। वाइ किन त्यस्तो हुन्छ? कर्म फिलोसफीको बहुत सुन्दर नियम छ। नत्र कर्म फिलोसफीलाई तपाईँले बुझ्नुभयो भने ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट यति डेप्थमा यति राम्रो नलेज पाउनुहुन्छ। एउटा फलाम र सुन थियो अरे कि, दुईजना एक दिन आफ्नो आफ्नो दुखेसो पोख्दै थियो अरे। अनि सुनले भनेछ, भाइ तिमीलाई पनि फलामले पिट्छ, मलाई पनि फलामले पिट्छ, म बिस्तारै रुन्छु तर तिमी यत्रो धेरै चिच्याइ चिच्याइ किन रुन्छौ भन्थ्यो। फलामले भन्थ्यो अरे, दाई हजुरलाई त अर्काले पिट्छ त्यति दुख्दैन, मलाई आफ्नैले पिट्छ त्यही भएर मलाई बढी दुख्ने भएर म चिच्याइ चिच्याइ रुन्छु भन्थ्यो अरे। नै त्यस्तै जस्तो जब आफ्नै मान्छेले जब बढी धोका दिन्छ अनि नजिकको मान्छेले त्यो गर्छ अनि हामीलाई बडा पीडाको महसुस। माइन्डले के गर्छ? मनमा विशेष गरेर 8 प्रकारको विचारहरू आउँछ। नम्बर 1, नम्बर 2, नेगेटिभ एन्ड पोजिटिभ थट्स, नकारात्मक र सकारात्मक विचार, जाउँ कि नजाउँ, गरौँ कि नगरौँ, भनौँ कि नभनौँ। विशेष गरेर जब हाम्रो माइन्डमा पोजिटिभ थट्स हुन्छ हामीलाई बडा सुखको अनुभूति हुन्छ। जति नेगेटिभ थट आउँछ, नकारात्मक विचार जति मनमा ल्याउँछौँ त्यति दुःखको फिल हुन्छ। जस्तो हजुरहरू मध्येमा एकजना आयो, ओहो सर मलाई एकछिन तपाईँको चाबी दिनु न, म बाइक लिएर त्यहाँ गएर आएँ सर, 5 मिनटभित्रमा आइहाल्छ सर, यी नजिकै गएर यसो हेऱ्यो, अब ओम शान्तिमा आएछ ठिकै होला भनेर दिनुभयो। गर्दा गर्दै आधी घन्टा पनि आउँदैन भए, यहाँ क्लास भइरहेछ, बेला बेला त्यो मान्छे आयो कि भन्दै पछाडि फर्किँदै हेर्नुहुन्छ, 2 घन्टा भइसक्यो आउँदै आउँदैन, कहाँ गयो कता गयो अत्तो पत्तै छैन, क्लास पनि सिद्धि, आफूलाई अफिस जाने बेला आउँदै आयो। अनि अर्कोले भन्यो, खै हेर्नु त मेरो त मोटरसाइकलै ल्याइदिएन, कसलाई दिएको, खोइ एउटा यस्तो यस्तो मान्छे थियो, थैत त्यस्तो मान्छेलाई दिने, त्यो त फटा हो, ला अब लयो त्यसले त्यसको मोटरसाइकलै ल्याउँदैन भन्यो भने अब कति छटपटी हुन्छ। अरे मैले बेकार दिएछु, मैले बेकार किन दियो होला मनमा। तर त्यही क्षणमा अर्कोले आएर भन्यो, कसले ल्याएको, फलाना, ए होइन होइन त्यो मान्छे त्यस्तो छैन, मान्छे राम्रो छ, केही भयो होला, ल्याइदिन्छ, तपाईँ ढुक्क हुनु, त्यसले ल्याएन भने म जिम्मेवारी हो। तुरुन्तै पोजिटिभ थट्स आयो, तुरुन्तै ल्यायो, एकछिनपछि ऊ टुप्लुक्कै पनि आइपुग्यो। तुरुन्तै के भयो, मनमा जति पोजिटिभ थट्स हुन्छ त्यति हामीलाई सुखको अनुभूति, जति नेगेटिभ थट्स हुन्छ त्यति दुःखको छटपटी। र सबभन्दा बढी हाम्रो दिमागमा चल्छ वेस्ट थट, व्यर्थको विचार, एकदम नराम्रो विचारहरू। त्यो नि एकचोटि होइन। भन्नुहोस् त यहाँहरू जुन कुर्चीमा बसेर काम गर्नुहुन्छ कुन चाहिँ विचार बढी आउँछ भन्नुहोस् त? त्यही पुरानो थोत्रो कुराहरू, धेरै नयाँ कुरा होइन। फलानाले यसो भन्यो, त्यो ढिसानाले यसो भन्यो, मैले भने जस्तो गरेन, यसले मानेन, उसले टेरेन, यो अफिसमा सबै यस्तै छन् भने जस्तो हुँदैन, आदि आदि अनेक प्रकारको मनमा विचारहरू आउँछ। वेस्ट थट, मानिस सबभन्दा बढी बिग्रिन्छ वेस्ट थटले। कन्टेनर हुन्छ नि फोहोर फाल्ने, त्यस्तै हाम्रो दिमागलाई पनि कहिलेकाहीँ हामी कन्टेनर बनाउँछौँ। कसले के के भन्यो, कता कता के के गर्यो, कता कता के के गर्यो, खालि नकारात्मक कुरोले मात्रै हाम्रो दिमागलाई भरेर राखेका हुन्छ। Negativity, waste thought. जब नेगेटिभिटीलाई पनि तपाईँले बार बार रिपिट गर्नुहुन्छ त्यो हो वेस्ट, व्यर्थको विचार। हिजो पनि त्यही कुरा, आज पनि त्यही कुरा। अझै कोही कोही त यस्तो हुन्छ, आहा फलानाले कस्तोसँग भनेको छ मलाई थाहा छ, मैले बिर्सिया छु र कि त मलाई थाहा छ कि भगवान्लाई थाहा छ, मेरो मुटुमा गढनी गरेर भनेको छ। कुरा चाहिँ जस्ट 2 मिनट्सको, ऊ गइसक्यो, सिद्धिसक्यो, 2 वर्ष पछाडि पनि त्यो कुरालाई चाहिँ इमर्ज गरेर सम्झिरहेको वेस्ट। र सबभन्दा मान्छे नेगेटिभ र वेस्ट थटले दुखी। अर्को हुन्छ नेसेसरी थट, आवश्यक। जस्तो हजुरहरूलाई आज 10 बजे अफिस पुग्यो, त्यो हो नेसेसरी। अर्को हुन्छ न्युट्रल थट, भए पनि ठिकै छ नभए पनि ठिकै छ, केही मतलबै छैन कि हुन्छ नि। कोही कोही हुन्छ एकदम खुसी भएर हे मेरो त अमेरिकाको भिसा लाग्यो नि भन्यो भने एक प्रकारको हुन्छ, ओहो हे बधाई छ है बधाई, ल ल हामीलाई पनि बोलाउनुहोस् है भन्ने हुन्छ। अर्कोले अमेरिकाको भिसा लाग्यो भने छटपटी हुन्छ होला, त्यो छटपटी हुन्छ, यसलाई कहाँबाट भिसा लाग्यो, यसको कहाँबाट लाग्यो, नलागे नि हुन्थ्यो नि यसको है। त्यो अर्को प्रकारको नेगेटिभ वाला। त्यस्तो एउटा हुन्छ उसलाई मतलबै छैन, जेसुकै होस् जाने ऊ हो म होइन क्या अरे होइन, उसलाई मतलबै छैन, जेसुकै होस् है, कुनै खुसीको कुरा भन्दा पनि छैन, अरू दुःखको कुरा गर्दा पनि उसलाई केही छैन, मतलबै छैन। कैयौँको न्युट्रल थट हुन्छ। कैयौँ मेडिटेसन गर्नेवालाहरूले माइन्डलाई न्युट्रल स्टेजमा पनि राख्छ। फेरि अर्को एउटा भनाइ छ, खाली मन शैतानका घर भन्छ। मनलाई खाली राख्नु, न्युट्रलमा गाडी गुड्दैन, त्यस्तो प्रकारको थट पनि त्यो पनि जरुरी। अर्को हुन्छ अर्डिनरी थट, एकदम सिम्पल विचार। आज के को तरकारी बनाएर खाने होला, सधैँ एउटै लुगा के लगाउनु, खोइ आज त अर्कै लगाउने पो हो कि नै, आज त यो साडी लगाएर जान्छु, आज यो प्यान्ट लगाएर जान्छु। Ordinary thought, ordinary people ordinary thought गर्छ। हाम्रो विचार जस्तो हुन्छ हाम्रो कार्य पनि त्यस्तै हो। As you think so you become. तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै पनि। एउटा चोरले पनि सोच, कविले पनि सोचिरहेको हुन्छ, साइन्टिस्टले पनि सोचिरहेको हुन्छ, नेताले पनि सोचिरहेको हुन्छ, व्यापारीले पनि सोच्छ, कर्मचारीले। तर के छ सोच? कविले कविताको बारेमा भावनात्मक कुरो, प्रकृतिको विषयमा अनेक किसिमको सोच, ऊ त्यही प्रकारको लेखले। चोरले के गर्छ, आज कसको घर गएर चाहिँ कहाँ गएर चाहिँ को छैन त्यहाँ चाहिँ दौबार, आज यो टेक्निक लगाएर चाहिँ म यो गर्छु। र उसले कर्म पनि के गर्छ, सोचको आधारमा। नेताहरू पनि त्यही गर्छ, सरकार पक्ष छ कहाँबाट कसरी के गरेर उ गरौँ, अर्को पक्ष छ कसरी हुन्छ यिनीहरूको खुट्टा काटेर चाहिँ यिनीहरूलाई गिराउँ, के गरेर हुन्छ, बन्द गरेर हुन्छ कि हडताल गरेर हुन्छ कि के गरेर हुन्छ। हरेकले, व्यापारीले पनि सोचिरहेको हुन्छ, गृहिणीले पनि सोचिरहेको हुन्छ। तर धेरैजना व्यक्तिहरूको मनमा अर्डिनरी, या त नेगेटिभ या वेस्ट या अर्डिनरी। कसै कसैको विचार त एकदम टक्सिक थट हुन्छ, टक्सिक विषाक्त विचार, त्यसलाई म नमारी छोड्दिनँ, त्यसको त म हात खुट्टा बाँच्दिन्छु, एकदम टक्सिक थट।
जुन अघि सरले कुरा गर्नुभएको थियो, अर्कालाई मार्दा पनि उनीहरूलाई रमाइलो। नेपाल त त्यस्तो पनि छ। पहिला दुईजना महिलाहरूको मृत्यु हुँदाखेरि कसले मार्यो थाहा छैन, यो देशमा आन्दोलन भएको, जुलुस निकालेको थियो। यो कलियुगमा के देख्नु परेको यस्तो कि महिलाको पनि हत्या? आजकल दिनका दिन मरिरहेछ, कहीँ कसैलाई मतलबै छैन। आजकल त बाँदरले पनि हाम्रो पुर्खा बाँदर र बाँदरको चाहिँ हामी मनुष्य सन्तति हो भनेर भन्दाखेरि बाँदरलाई पनि दुःख लाग्छ अरे, हाम्रो सन्तति मनुष्य यो हुनै सक्दैन भन्छ अरे कि बाँदरले पनि, यो हुँदै होइन। यो कसरी भन्दा हामी एक आपसमा लड्छौँ तर मार्दैनौँ। आज मनुष्यले एकले अर्कोलाई मारिराखेको छ भने हामी आपसमा यताउता गरे पनि हामीले हाम्रो सन्ततिलाई छलकपट गर्दैनौँ, आज मनुष्यले गरिरहेको। हामी हत्या हिंसा गरेर खाँदैनौँ, आज मनुष्यले अनेक प्राणीको हत्या हिंसा गरेर खाइरहेको। हाम्रो सन्तति मनुष्य हुनै सक्दैन भनेर यसमा मलाई घोर विरोध छ भनेर बाँदरहरूले पनि भन्छ अरे क्या। मनुष्य आज कति तल नै, त्योभन्दा त उसलाई दुःख लाग्दो रहेछ, बाँदरलाई पनि दुःखको फिल हुने हुँदो रहेछ। उनीहरूमा पनि त्यति गिरावट छैन, हेर्नुहोस् नै। आज मनुष्यमा आइरहेको केवल केही मनुष्यहरूमा मात्रै छन् जसलाई इलिभेटेड थट, महान श्रेष्ठ विचार, बुद्ध, क्राइस्ट, इब्राहिम, कृष्ण, राम पाउँछ नि इलिभेटेड थट। आज संसारका यति पूजनीय बनेका छन् उनीहरू, यति महान र यति श्रेष्ठ बनेका छन्, कारण इलिभेटेड थट। त्यसैले बहुत जरुरी छ कि सोचलाई यदि जति श्रेष्ठ बनाउन सक्नुहुन्छ तपाईँको जीवन पनि त्यत्तिकै श्रेष्ठ बन्दै जान्छ। हाम्रो मनमा त अनेक प्रकारको विचार आउँछ, तर जरुरी छ मनलाई सधैँ श्रेष्ठ विचार धारणा गर्नु, नत्र के हुन्छ, हामी पनि negative thoughts, waste thought, ordinary थटमै बोल्छौँ है। भन्नुहोस् त, यो 8 प्रकारको विचार मध्येमा सबभन्दा बढी कुन चाहिँ प्रकारको विचार आउँछ मनमा? चेक गर्नुहोस्, चेक गर्नुहोस् त, गर्नुभयो है। जुन चाहिँ बढी विचार आउँछ त्यो व्यक्तिको क्वालिटी त्यही नै हो। अब म कुन क्वालिटीको भन्ने कुरा अब हजुरहरूले आफैले आफैलाई छुट्याउन सक्नुहुन्छ नै। क्लियर? टोटल क्वालिटी अफ लाइफमा स्पिचलाई पनि बहुत ध्यान दिन्छ। Total quality of life, speech. आजकल मनुष्यले स्पिचलाई ध्यान दिँदैन। अर्काले बोल्न भन्यो भनेदेखि चाहिँ चित्त दुखाएर बस्ने, अनि आफूले बोल्न पायो भनेदेखि चाहिँ मैले त आज स्वादै फेर्ने गरेर भन्यो भन्छ नि। कसैले मलाई प्याच्च भन्दा मलाई चित्त दुख्छ भने मैले पनि त प्याच्च बोल्दा उसलाई पनि त त्यत्तिकै चित्त दुख्छ होला नि त। स्पिचलाई ध्यान दिनु। टोटल क्वालिटी अफ लाइफले तपाईँको माइन्डलाई, तपाईँको स्पिचलाई ध्यान। कस्तो हुनुपर्छ होला हाम्रो स्पिच, हाम्रो बाणी बोली कस्तो हुनुपर्छ होला भन्नुहोस् त। नै हजुरहरूलाई कस्तो लाग्छ, कस्तो बोल्नुपर्छ होला, सिचुएसन अनुसार कस्तो बोल्नुपर्छ होला, कस्तो हुनुपर्छ होला? हामी सबैलाई थाहा छ कि हाम्रो बोली मिठो हुनुपर्छ, राम्रो हुनुपर्छ, अर्कालाई दुःख नबुझ्ने, नघोच्ने खालको हुनुपर्छ। तर हामीले त्यसलाई कति पर्सेन्ट अमलमा ल्याउँछ? त्यसैले टोटल क्वालिटी अफ लाइफले यो कुरालाई ध्यान दिन्छ कि हाम्रो बोली सदा स्पिच स्विट, यो हुनैपर्छ। संसारमा मिठो बोलेर मात्रै काम गर्नेहरू पनि छन्। म एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई। केटाकेटीलाई घरमा गएर सधैँ गाली गर्नु, कतिको भनेको टेर्छ, है यसो गर छोदिनँ म भन्छ उसले पनि है। अब अर्को दिनदेखि के गर्नुहोस्, महिमा गाउनुहोस् केटाकेटी, गर्छौ आजकल त यसले निकै राम्रो गर्न लागेछ, केही गरे छैन राम्रो, फेरि पनि भनिदिनुहोस्, भच्छै मेरो छोराले त अब गर्ला जस्तो छ, मेरो छोरीले गर्ने भई भनिदिनुहोस् त। अनि अलि क्षणपछि अर्को दिन मलाई अलि सन्चो छैन बाबु, यसो अलिकति यसो एक गिलास पानी तताएर लिएन। अलि दिनपछि फेरि जब पाहुना आउँछ त्यो बेलामा भन्नु होला, गर्छ बचारा बडा यसले धेरै गर्न थालेको छ आजकल भन्नुहोस्। नानु चिया पकाएर ल्याऊ भन्नु पर्दैन, उसले पहिले पकाएर ल्याइदिन्छ। यो हाम्रो गलत मान्यता हो कि कराउनै पर्छ भन्ने। अलि सन्चो नभए जस्तो गर्छ बडा, यसैले गर्छ, म त कहाँ सक्छु र, अलि अलि नसक्ने भएको छु मात्रै भन्नुहोस् त। त्यो पाहुनाले खाएको जुठो भाँडा लगाएर माझ नानु भन्नु पर्दैन, लगाएर मानिस। तर त्यही बच्चालाई हामी गाली गर्छौँ भने टेर्नेवाला छैन, किनभने हामी कैयौँको यस्तो आदत हुन्छ, बिहान उठेदेखिको नसुतिन्जेलसम्म कराइराखेको हुन्छ, तर पनि टेर्दैन। कराउँदैमा टेर्ने भन्ने मान्यता होइन भन्छ नि, भनाइ छ नि एउटा, हान्यो भने एक ठाउँ दुख्छ अरे, ताक्यो भने 100 ठाउँ दुख्छ भन्छ। अब कहाँ हान्छ हान्छ थाहै छैन नि, यसो ताकेपछि त जताततै दुख्न थाल्छ कि। त्यस्तै जस्तो बच्चालाई पनि जति स्नेह र प्यारले सुधार्न सकिन्छ त्यति मार र पिटाइले सुध्रिन्छ। बच्चामा त पिट्छौँ, ठुलो भएपछि के गर्ने, अब उसैले यसो पाखुरा देखाउन थाल्ने बेला हुन्छ, अनि त्यो पिटेको बानीले पछि गएर फेरि टेर्दैन। त्यसैले जरुरी छ बाणीलाई जति सक्दो स्विट राख्नु। तपाईँको अफिसमा पनि हुन्छ, कोही कोही एकदम झुक्किँदै आउँछ, त्यतिखेर तपाईँ पनि अलिकति रिसाइदिनु भयो भने झन् त्यहाँ झगडाको रूप पनि लिन सक्छ। तर जतिसुकै रिसाएको मान्छेलाई पनि तपाईँ एकछिन शान्त रहेर, ए हजुर भइहाल्छ, म गरिहाल्छु नि, एकदम मिठोसँग बोल्नुहोस् त, एकछिनपछि शान्त हुन्छ है। टोटल क्वालिटी अफ लाइफमा स्पिचलाई बढी ध्यान दिए। थट, मैले अघि पनि कुरा गरिसकेँ, थट एकदम हेल्दी, यो होइन सकिन्छ एलिभेटेड थट, श्रेष्ठ विचार गर्नुहोस् कि मैले केही गर्नु छ, म केही गर्नु सक्छु, सकिँदैन, कमसे कम पोजिटिभ राख, सकारात्मक सोच। एक्सन, कर्म कस्तो हुनु पर्ला, इन्सपायरिङ, कसैको जीवनमा प्रेरणा दिने खालको। हाम्रो कर्म पनि कस्तो हुनु पर्यो, प्रेरणादायी हुनु पर्यो। यो होइन फलाना जस्तो, फलाना डाँका जस्तो।